माइली बुहारी, अनि होइन ढिलो उठिस् त आज, के चाल पर्यो?
हजुर आमा, आज गोल्ले
यसको गोल्ले र फोल्लेले के गरौँ नि?
चिया।
होइन,
अनि अघि उठ्नेले त पकाउँदा हुँदैन, चियै पकाउन बुहारी नै रुङ्नु पर्छ, अचम्म छ हौ,
बुहारी नै रुङ्नु पर्छ तिमीलाई ल्याएको के काम त बिहे गरेर?
छक्क पर्छ हौ।
नगर धेर
जहिले बुहारीकै बाटो हेर, बुहारीकै बाटो हेर, राम्रै बुहारी पनि त कहिलेकाहीँ यसो निन्द्रा लाग्छ, तरुनो निन्द्रा छ, बुढो निन्द्रा 4 बजे छुट्छ मलाई त गरेर हुन्छ।
मुख नखुम्क्या मुख अनि
तपाईँहरूको निन्द्रा त उहिले जमानामा पुगिसक्यो है। म त कस्तो कलकलाउँदो छु, उमेर छ, मस्त भात खाइसकेको हुन्छ, मलाई निन्द्रा लाग्छ।
त तेरो व्यायाम हुँदैन त यसमा? व्यायाम हुन्छ नि त तेरो एक्सर्साइज।
हुन्छ, एक्सर्साइज त त्यो त हुन्छ नि त नि, तै पनि त कहिलेकाहीँ 3-4 बजे उठाउनु पर्छ।
अनि होइन अरू बेला त असारमा साउनमा तैँले मैदारो सकेर त हातभरि चुरा घाँटीमा पोते सिन्दुर पोते होइन सकिस् त के चाहिँ गर्न आँटेछ? उल्टो त आउँछ समय त।
के 24 घन्टा त्यही सिन्दुर पोते मात्रै हल्लाउँदै हिँड्नु? त्यही भन्नुहुन्छ भन्ने मलाई थाहा छ। जहिले भान्साकोठामा म एक सरो लाएर यहाँ नुहाएर आएको, नुहाउँदा जाँदा यो पोते हल्लाउँदै जानु त।
अनि ठुटो बुजु मुडोलो डुडै छ त।
चिया खानु, मुख जिब्रो डढाउनु, अनि अलिक कम हुन्छ कि बोली राम्रो राम्रो छुरा छ हौ, बिहानदेखि उठेदेखि हौ।
आमामामा कति तातो ल्याइछ नि चिया पनि।
यहाँ फ्रिजमा हालिदिन्छु ल, ल फ्रिजमा कति बेरसम्म।
यो होइन यसको शुद्धि त सकिएको छ, कति धेर तातो अलि।
अनि चिया त तातै त हुन्छ त, मेरो शुद्धि हो, मेरो शुद्धि हो।
यसले त मलाई त नि हेर्न कति
किन चड्किनु भन्छु, बुढो आउनु आँट्नु भएको छ कि तपाईँको छोरो? म अब यो के अरे असोजमा अनि के होइन, केही पुगेको छैन, सबै त पुगिसकेको छ।
तँलाई के चाहिँ पुगेन त, रामचन्द्रले के चाहिँ पुगेन है पैसा।
अनि धेरै मलाई नचड्काउनु, मेरो माइग्रेन नहान्नु है, म भन्दैछु नि आमा राम्रै।
अनि खोइ त चुरा लाखी मलाई पनि ल्याइदिन्थिस् सधैँ, अचेल त छैन त तेरो जागिरले त चैट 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 भयो त।
कथाले त मागेको छैन अहिले, आफ्नो ड्युटी के छ त्यो पो हेर्ने हो त। अब यहाँ भरिया निला पोते, यहाँ गोबर के अरे यहाँ के भन्छ मेहेन्दी हेर्ने जमाना गए गए गए, तलतिर र मासतिर
अनि तलतिर मासतिर काले उहाँ ए लुगा कस्ता कस्ता लगाई, सिन्दुर पोते लगाइन पहिला।
मलाई के मतलब। मैले एउटा कुरा के भने नि आमाजु, मैले त्यो तलतिर मासतिर आफ्ना आफन्त यी फलाना ढिस्काना भन्नेलाई मैले सम्झिन सोच्न मैले छोडिदिइसकेँ, माइनस गरिदिइसकेँ। अब सोच्ने भनेको सासूलाई हो, तपाईँले पनि ल्याङल्याङ गर्नुभयो भने मेरो माइग्रेन हान्नु भने त्यो पनि म माइनस हानिदिन्छु है। मैले भनेको
नकर है नकर, तेरो मुख नचला। होइन रामचन्द्रले के कान भर हौ आज यसलाई?
रामचन्द्रले कान भर्नुहुन्छ मलाई, होइन तपाईँको छोरोले मेरो कान भरेर म अहिलेसम्म यहाँ बसेकी छु, अडेकी छु।
तिमीहरू त गोलले गर्दा, तिमीहरूको जितो र हारोले गर्दा होला है यस्तो मुख भएको।
होइन होइन, चितोराहरूसँग मलाई केही मतलब छैन, मलाई केही मतलब छैन। होइन एउटा कुरा हुन्छ नि त, बिहान बिहान यसो बुहारी कहिलेकाहीँ ढिलो उठी भनेपछि ए हो के हात खिन्छ, हात खिन्छ, आफ्नै घरको बुहारी होइन म,
तैँले बढ्ता नबोल, बढ्ता नबोल, तिमीहरू नै तगडा हुन्छौ। अहिले उमेरमा नगरे कहिले गर्छौ त?
आफ्नो घरको बुहारी होइन।
हाम्रो तिमीहरूको पनि हाम्रो जस्तै बस्ने दिन आउँदैनन्।
आउँछ आउँछ आउँछ, मै जस्तो बुहारी मेरो आइदिए त भगवान्, म त राम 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 राम
आजै यसो गर्ছি, आजै आजै भोलि पर्सि तँ पनि म जतिकी पनि हुन्न, हेर्दै जा हेर्दै जा हेर्दै जा, हेर्ली न तेरो थुतुनो यही हो।
हुन्न, हेरौँला न, म हुन्न, म कति मजाकी छु होइन, म त कति मजाकी पो छु त आमा।
अनि चर्किन्छस् त अहिले बिहान पनि।
यहाँ त अनि तपाईँको कस्तो छ नि त अनि यहाँ बोली तरिका कस्तो भुइँ भुइँ छ। हजुर चिया पकाउनु न आमा, कहिले काहीँ हौ आठो पाँचो बुहारी ढिलो आउँदा त कमसेकम हुन्छ नि त नि।
लु छिट। होइन तेरो म चाला ठिक देख्दिनँ यहाँ धेर, मलाई अचेल खासै म केही गरेकी छैन है स्याहार चाकर।
स्याहार चाकर यहाँभन्दा गर्ने ठाउँ छैन। राम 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 राम, मासु आउट अफ ट्र्याक गइसक्यो, व्यायामशाला जोइन गर्ने बेला भइसक्यो, राम्रै स्याहार सुसार छैन अरे। अस्ति अब कहिलेदेखि जोइन गर्ने अस्ति भन्नुभएको होइन सासु बुहारीसँगै जाने भनेर।
अँ म त जान्न, तैँ जा, तैँ जाँदै ठिक्क छ। पैसा कति मुर्गिया कि कति लाग्छ त्यहाँ?
मैले धेर लाग्दैन मैले भने, अनि दबाई गर्न चाहिँ नि त रोग लागेपछि कति लाग्छ, कतिले पुग्छ। मैले के भने लुगा मैले दिएर सिलाएर ल्याइदिएको छु तपाईँलाई, म लगाउनु सजिला खालका त्यो एक्सर्साइज गर्दा लगाउनु।
अब जानुपर्छ कुन न कुन दिन।
अब सासु बुहारी जानुपर्छ, फिट रहनुपर्छ, त्यसै हुन्छ त आमाजु।
ल्याङ ल्याङ नगर छरछिमेकीले सुन्छन्, बिस्तारो बोल।
मासु अलि उमेर हुन्जेलसम्म खानालाई त दुई दुई पिस भए नि त सुन्नलाई त आफू हेल्दी त हुनु पर्यो नि त। जानुपर्छ, दुई दुई घन्टा एक्सर्साइज गर्नुपर्छ।
लु लु
नभए त्यही तपाईँ यहीँ अनलाइन गर्नु त भ्याउनु भने म फिजिकल लाइन पनि गर्छु।
अँ तैँसँग जान्छु, तेरो चालामाला पनि बुझ्नु पर्यो नि त त्यहाँ।
मेरो चालामेलामा कति राम्रो छ।
लु राख, लु राख, लाख राख।
ल ल।